प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत पौष ९ गतेको मन्त्रीपरिषदको निर्णय बमोजिम पशुपन्छी विकास मन्त्रालयको गठन भएको हो। पहिलो मन्त्रीका रूपमा पदभार सम्हाल्नुभएका शान्ता मानवीले मन्त्रालय गठन भएको एक महिनापछि अन्डा, मासु र दुधमा नेपाल आत्मनिर्भर बन्ने प्रतिबद्धता गर्नुभएको हो। दिनानुदिन बढ्दो युवा युवतीहरूको विदेश पलायनलाई रोक्दै पशुपन्छी पालनमा आकर्षण गर्ने कार्यक्रम समेत ल्याउन लागि मन्त्री मानवीले जानकारी दिनुभयो। मन्त्री मानवीले देशलाई समृद्ध बनाउन पशुपन्छी क्षेत्रको विकासले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। पशुपन्छीजन्य वस्तुहरूमा आयातलाई विस्थापित गरी देशलाई आत्मनिर्भर बनाउने मन्त्रालयको योजना रहेको उहाँले बताउनुभयो। देशको कुल गृहस्थ उत्पादनमा पशुपालन क्षेत्रको करिब 11% र कुल कृषि गृहस्थ उत्पादनमा करिब 26.8% योगदान रहँदै आएको छ। मन्त्रालयले दिगो पशुपन्छीजन्य उत्पादनका माध्यमले मुलुकलाई खाद्य तथा पोषणमा आत्मनिर्भर बनाई उच्च आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य लिएको जनाएको छ। साथै मन्त्रालयले वधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु तथा गोठदेखि ओठसम्म स्वच्छ र स्वस्थ दुध कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्ने तयारी समेत गरेको छ।